अब हामी कहाँ प्रोफेसरको त नामै आउँदैन। एउटा माननीय गरेर के भन्छ, हे हेडमास्टर, तैँले मलाई आएर ढोग्नुपर्छ, छाता ओढाउनुपर्छ। यहाँ त यस्तो पो चलिरहेछ। हेडमास्टरलाई माननीयले गरेर छाता ओढाउनु पर्ने, हेडमास्टर, बाफ्रे बाफ्रे, सुन्दा पनि हाँस उठ्ने कुरा क्या। के कसो हो, अलिक कडा भयो कि? एउटा माननीयले त ओखलढुङ्गामा नमुना नै देखाइहाल्यो। यस्तो खालको नमुना देखाउनु भन्दा त बरु मैले देख्दा यो पद्धतिमा नै परिवर्तन ल्याइयो भनेदेखि अर्को विचारधारासँग जोडिने लायकको मुद्दा यो हुन्छ भन्ने जस्तो लाग्छ मलाई। माननीय नै किन भन्नुपर्ने? क्रमभङ्गता ल्याउनु पर्यो। माननीय भने त पञ्चायतकालीन सम्बोधन हो। मन्त्रीज्यू, माननीयज्यू, सम्माननीयज्यू, यस्तो थियो।